कौसी खेतीमा आकर्षण बढ्दो। कौसी खेती भन्नासाथ खेर गइरहेको हाम्रो छतमा खेती भन्ने बुझिन्छ। विशेष गरी मौसमी तरकारी जन्य उत्पादन थोरै मेहनतबाटै पर्याप्त गर्न सकिन्छ। यस्ता उत्पादनहरू स्वास्थ्यवर्धक, विषादी रहित पनि हुन्छन्। विशेष गरी सहरी क्षेत्रमा यसको महत्त्व दिनानुदिन बढ्दै गइरहेको छ। आजकल धेरै व्यक्तिहरू यसतर्फ आकर्षित हुनुभएको छ। आफ्नै बारी, खेत वा छत आफै टिपेर भान्सामा पकाएर खाँदा अलौकिक आनन्द नै मिल्छ। सँगसँगै स्वस्थता र आत्मसन्तुष्टि पनि प्राप्त गर्न सकिन्छ।
मैले यो एक वर्ष जति भयो, एक डेढ वर्ष जति भयो, राम्रै हुँदो रहेछ कौसीमा। म घरमा चाहिँ अब यता तरकारी लिन जाऊ, उता तरकारी लिन जाऊ, अब जहाँ देखो त्यहाँ विषादी, अनि रेट पनि हाई, एकदम हाई। अब घर छतमा ठाउँ भएपछि केही न केही छतमै गरौँ न भन्ने हिसाबले चाहिँ मन आयो, अनि गर्दाखेरि चाहिँ एकदम इन्जोय भयो, रमाइलो लाग्यो। तरकारीहरू त लगभग 20-22 प्रकारको छ यहाँ। लगानी चाहिँ त्यति धेरै लाग्दैन, यो घरकै कुरा हो। अब धेरै लगानी लगाएर चाहिँ तरकारी खेती गर्नुभन्दा त किनेर खान सजिलो हुन्थ्यो भन्ने चाहिँ सोच्न सक्छन् मान्छेहरूले, तर खासै लगानी हुँदो रहेछ। यो घरमा आफ्नो छत भएपछि मजाले चाहिँ गर्दा हुने रहेछ, धेरै खर्च पर्दैन केही। उत्पादन त मैले चाहिँ आफूले खाएर पनि छरछिमेकी सबैलाई पुऱ्याइराखेको छु भनौँ न। अब बेच्न पनि चाहेदेखि बेच्न पनि मिल्ने रहेछ, अनि हाम्रो दिदीहरू हुनुहुन्छ, भिनाजुहरू हुनुहुन्छ, सबैले चाहिँ चल्छ यहाँबाट। सबै अर्ग्यानिक हो, यसमा चाहिँ बाहिरबाट विषादी केही पनि राखेको छैन। त्यति धेरै किराहरू पनि आउँदैन, छतमा आउँदो रहन्छ। अब माटोहरू अलिअलि चाहिँ अब कोकोपिटहरू माटोहरू मिलाएर चाहिँ एकचोटि चाहिँ छतमा तयार पारिसकेपछि चाहिँ अनि गाह्रो हुँदैन। नै रोग लाग्दैन सर, खासै रोग लागेको मैले देखिनँ, त्यति चाहिँ गाह्रो छैन रोगमा। अब यो तरकारीहरूको बिचमा लसुनहरू भयो, ती फुलहरू चाहिँ भयो भने चाहिँ त्यस किरा आउँदो रहेछ कि जस्तो लाग्यो मलाई त। यहाँ मैले चाहिँ क्याप्सिकम छ, टमाटर छ, सिमी छ, बोडी छ, लसुन छ, कबेली छ, गिठा छ, इसोरा छ, अनि त्यसपछि काँक्रो छ, अनि त्यो करेला छ, घिरिौँला भयो, अनि चिचिन्डो पनि छ, जुकेनी छ, फर्सी छ। यो अहिले आफ्नो आइडियाबाट यति गरेको हुँ। मलाई चाहिँ सिप तालिमहरूको पनि जरुरत छ, जान्नु पनि पर्ने छ। आफैले आफ्नो आइडियाबाट गर्दा पनि यतिको हुँदो रहेछ, सिप सिकेपछि त अझ राम्रो हुन्छ होला नि त।
अझ यो कौसी खेतीलाई के थप विस्तार गर्ने योजना के छ? यसलाई अझ तरकारी बेच्ने योजना, बिक्री वितरण गर्ने के छ तपाईँको लक्ष्य?
गर्न सकिन्छ बिक्री।